चुरे संरक्षणको लागि दबाब दिन चुरे संरक्षण पद यात्रा गर्दै 25 जनाको टोली काठमाडौं आइपुगेको छ। चुरे संरक्षणको माग गर्दै सप्तरी जिल्लाको भारदहदेखि वैशाख 16 गते चुरे संरक्षण पदयात्रामा निस्किएको टोली बिहिबार काठमाडौं आइपुगेको हो। टोलीले काठमाडौं स्थित माइतीघर मण्डलामा धरना सुरु गरेको छ। चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालको ब्यानरमा चुरे संरक्षण लगायतका विभिन्न माग राखी 25 जनाको टोली काठमाडौं आइपुगेको हो। चुरे तथा वनजङ्गल विनाशको कारणले तराई मधेसमा नदीको मुहान सुकेर पानीको हाहाकार हुने स्थिति आएको र सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको भन्दै चुरे संरक्षण अभियान सुरु गरिएको जनाइएको छ। पदयात्रा टोलीले चुरे क्षेत्रमा अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने लगायतका एक दर्जनभन्दा बढी मागहरू अघि सारेका छन्। चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवले मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरी नुपर्ने आफूहरूको माग रहेको बताएका छन्। त्यस्तै भूमिहीनको नाममा मासिएको वनजङ्गलको जग्गा वनमै फर्काउनु पर्ने र वास्तविक दलित, भूमिहीन तथा सुकुम्बासीहरूलाई भूमिको व्यवस्था गर्नुपर्ने पनि बताइएको छ।
10 गते अनि 24औं दिन हामीहरू माइती घर मण्डलामा पुगे हिँडेर। अनि अब मुख्य तपाईँको चुरे र वन जङ्गल र खोला नदी नालाको विनाशले गर्दा आज मधेसका साथसाथ सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको छ, हैन। मधेसमा अहिले गत साल पनि हेर्नुभयो विभिन्न पालिकामा टङ्करले पानी बाँडियो, टङ्करबाट पानी खाने बाध्य भयो हामीहरू। अहिले पनि तपाईँको टङ्करले पानी यो सालमा पनि एक दुईवटा पालिकामा बाँडियो र विभिन्न पालिकामा बाँड्ने स्थिति छ। र सम्पूर्ण नदीका मुहान सुकेको छ, जङ्गलका वन जीवजन्तुहरू आज तडपिरहेका छ, गाउँ प्रवेश गरिरहेका छ, जसको कारण पानीको लागि आज जीवजन्तुहरू गाउँ प्रवेश गरिराखेको छ, जसको कारण चोरी सिकारी पनि बढिएको छ। वन विनाश त्यस्तै डढेलो कारण देशका लाखौँ हेक्टर तपाईँको वन विनाश भयो।
त्यस्तै चुरे क्षेत्रभित्रका नदीनालाबाट हुने अवैध निकासी तथा ढुङ्गा, गिटी, बालुवा र क्रसर उद्योगहरूलाई तत्काल बन्द गरी त्यस्ता कार्यमा संलग्नहरूलाई कारबाही गर्न पनि माग गरिएको छ। धरनामा रहेकाहरूले आफूहरू तेस्रो पटक चुरे संरक्षणको माग गर्दै पदयात्रामा आएको बताउँदै अब पनि माग पूरा गर्न सरकार गम्भीर नबने सङ्घर्षको कार्यक्रम जारी राख्ने बताएका छन्।